यहाँहरूलाई नेपाल स्टक इन्फोमा हार्दिक स्वागत।
नेपाल राष्ट्र ब्याङ्क एनआरबीले चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गरेको छ। यस समीक्षामा केही महत्त्वपूर्ण नीतिगत परिवर्तनहरू गरिएका छन्, जसमा सेयर धितो कर्जा, सेयर मार्जिन लोन सम्बन्धी जोखिम भार घटाउने निर्णय प्रमुख छ। प्रमुख निर्णयहरू। 1. सेयर धितो कर्जाको जोखिम भार घटाएर 100%मा स्थिर गरियो। अहिलेसम्म सेयर धितो कर्जाको जोखिम भार 125% थियो, जसलाई घटाएर 100% गरिएको छ। यसले ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई सेयर बजारमा ऋण प्रवाह बढाउन सजिलो हुने अपेक्षा छ। यो निर्णयले सेयर बजारलाई गतिशील बनाउन मद्दत गर्न सक्छ। समीक्षा ढिलो भएको कारण। राष्ट्र ब्याङ्कको भनाइ अनुसार गभर्नर नियुक्ति प्रक्रियामा ढिलाइ लगायतका आन्तरिक प्रक्रियागत कारणले यसपटकको त्रैमासिक समीक्षा ढिलो भएको हो। गत वर्ष यो समीक्षा जेठ 4 गते गरिएको थियो, तर यसपालि असारमा गरिएको छ। अन्य सम्भावित प्रभावहरू। सेयर बजारमा असर। जोखिम भार घटाएपछि ब्याङ्कहरूले सेयर धितोमा ऋण दिन सजिलो हुने हुँदा बजारमा तरलता बढ्न सक्छ। ब्याङ्कहरूको पुँजी पर्याप्ततामा असर। जोखिम भार घट्दा ब्याङ्कहरूको पुँजी प्रयोग कम हुने हुँदा उनीहरूको पुँजी पर्याप्ततामा सकारात्मक असर पर्न सक्छ।